सो साथीहरू, आज चाहिँ हामी हटपट चाउचाउ खान लागेको होइन। हटपटमा चाहिँ रम्फा पनि मिसाएको होइन, कस्तो हुँदो रहेछ। सो गाइज, के हो साथीहरू, हटपट पनि दुई थरीको रहेछ है, 2X spicy होइन, एउटा चाहिँ नर्मल रहेछ है। कुन जग्गाको छु यार, के खाएको यो कुराहरूले मेरो आधी दिमाग त मेन्टल हस्पिटलमा भर्ती गर्नुपर्ने बनाइसकेँ होइन। अब आधी दिमाग चाहिँ यसो चलाइरहेको छु यसो काम धाममा। सो अब एउटा रम्फा पनि मिसाइदिएको त धेरै पिरो हुन्छ नि त। न हाल्न देऊ न, न हाल्न दिन्छ न खान दिन्छ, के गर्ने। यो बुढाहरूको लागि चाहिँ रारा चाउचाउ होइन। अब हाम्रो खाएको देखेर चाहिँ खान खोज्छ नि त, त्यो भएको भएर चाहिँ बेबीहरूको लागि पनि छुट्टै छ, भाँडो सानो भएछ नि त साथीहरू। I have no time, so guys, do fast fast. ए चिल्ड्रेनहरूलाई चाहिँ तल राखिदिएको छु होइन। खाना खा, त्यति खा, माया झन् धेरै हालिदिएको, के गर्नु र बनाएको छ भने।
म खाँदिनँ किन।
सो गाइज, हामी चाहिँ चाउचाउ खान लाग्यौँ होइन। च्यालेन्ज गरौँ भनेको वातावरण पनि छैन, के गर्नु साथीहरू। बुढालाई
फान्टा पनि ल्याएको थियौँ, फान्टा फ्रिजमा छ, छोराहरूले खानु होला।
फ्यान्टा लुकाउनु पऱ्यो क्या, छोराहरूले फेरि देख्यो भने फेरि माग्छन्, के गर्ने, लुकाइ लुकाइ खानु पऱ्यो।
तिमी अलिकति ल,
खा त्यत्रो खा।
धेरै हुन्छ यार, कति धेरै त हो आमा।
भयो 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 भयो।
साथीहरू खायौँ ल, हजुर पनि खानु होला।
धेरै पछि हामीलाई पिरो खान मन लाग्यो होइन, खान लाग्यो,
कस्तो पिरो पिरो खानु मन लाग्यो आज चाहिँ होइन।
खान्छौँ ल। अब
नखा ल, मुखबाट पानी आइसक्यो। फान्टा खानु पाएको कस्तो मजा आउँथ्यो यार। लुकाइ लुकाइ खाऊँ न त लिएर। First bite.
आज मुकबाङ हेर्ने भएर होला खुब खान मन लाग्छ, के भयो मोटाउनु लक्षण हो कि के हो होइन।
चिल्ड्रेनहरूलाई पनि तल चाउचाउ दिएको छ, चिल्ड्रेनहरू चाउचाउ केलाउँदै बसिरहेको। बच्चा हेर्ने मान्छे छैन होइन साथीहरू होइन, केही गर्न नपाउने।
कति छिटो खाने है त काव्य ल।
कसले छिटो खाने?
मेरोमै धेरै छ तर।
त्यो पिरो चाहिँ होस् दिव्या आएको।
मलाई खतरा रामेन च्यालेन्ज गर्नु मन छ साथीहरू होइन, टाइमिङै मिलिरहेको छैन क्या, बेबीहरूलाई हेर्ने पनि एकजना मान्छे चाहियो नि त, त्यो भएको भएर हो क्या। गाह्रो छ।
जित्नेले के पाउँछ भन्दा म फट्टाबाट खान्छु होइन।
जित्ने के पाउँछ अरे, जित्नेले आज केही काम गर्नै पर्दैन, हार्नेले आज भात तरकारी सब पकाउने।
यस्तो ओठ भत भत पोल्यो यार।
मैले फ्यान्टा लुकाएर राखेको थिएँ, त्यही चाहिँ लिएर आइज नि, जा जा न जा न। त्यो कस्ती रहेछ है बाफरे।
जान त कहाँ
त्यहाँ त्यो मसला राखेको भाँडाको पछाडिपट्टि लुकाएर राखेको थिएँ
मैले हेरिरहेको छु, प्लेटै लिएर जान्छु, तल हालिदिन्छु।
कि। यार यस्तो है भरोसा छैन यार।
खाइसकेँ, खाएर खाऊ ल बिस्तारै। हात देखाएर भएपछि यो पाउँदैन सन्दिपा।
लास्ट पिरो आएर साथीहरू, धेरै पछि यस्तो पिरो आयो नि त, केही त हुँदैन नि मलाई।
अब आँखा बन्द गरेर खाऊँ न त, कस्तो हुँदो रहेछ।
अब आँखा बन्द
आँखा बन्द गरेर
गर्दा छोराहरू गायब होला फेरि।
छोराहरू गायब हो।
ला
यति त छ, अब आँखा बन्द गरेर खाऊँ।
पिरो होइन,
हार्ट एट्याकै आउँछ क्या मलाई। छिटो न बन्द
अब आँखा बन्द गरेर
के हाल्ने हो र यति थोरै पनि।
खाऊ खाऊ खाऊ, तिमी पनि खाऊ, हामी पनि खान्छौँ, हामीलाई पनि खानु।
ल आँखा चिम्ल, छिटो आँखा चिम्ल।
ल गाई जान्छ, आँखा चिमेर खान्छौँ है त। कसैले चिट गराएर रहेछ भने चाहिँ प्लिज कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। नहाल्नु कसम, म सक्दिनँ क्या, लास्टै गाह्रो भइसक्यो। ल चिया गर, चिया गर न, चिया गर।
ल अब चाहिँ बन्द गरेँ।
स्मार्ट भन्दा भन्दा सिधै
मैले गरिसकेँ, मैले गरिसकेँ।
गर्नु।
पहिला त गर न अनि म गर्छु भनेको सकिसक्यो चाउचाउ छ्या।
त गर्नु पहिला।
ल मैले गरेँ फेरि।
ल गर, ल गर, ल छिटो।
यार कसो सब नाकतिर जानु पाक्ने कसम छ। आजभन्दा फेरि पानी सकेको साथीहरू, जारको पानी छैन होइन, पानी ल्याइदिएकै छैन।
पानी पनि छैन हौ साथी त, मिनरल वाटर ल्याएको थिएँ
ए मिनरल वाटर ल्यायो कहाँ जालेर छिटो अहिले मकै
एउटा ल्याएको छु। यो पानी त भित्रबाट जाऊ, भित्र पानी छ। ए आँचीमा सकिसक्यो चाउचाउ नि।
म जाँदा तैँले अगाडि खाइसकेँ ल आँखा चिम्मा गरिसकेँ मैले।
तैँले चिट गर्छ चाहिँ मलाई विश्वासै टुटिसक्यो क्या। ल ल आँखा
के लग्यो त उता लग्यो कहाँ यहाँ भयो तेरो भरोसा छैन, तैँले चाहिँ हाल्छस् बरु।
ट्रस्ट ब्रेक भएपछि मान्छेले पत्याउँदैन कि कापे, किनभने
त्यो जालो खानु पर्थ्यो बिर्सिन्छु आइसक्यो।
बिचरा बुढाहरूलाई चिसो लाग्यो नि त, त्यो भएर लुगा लुगा खाइरहेको छु।
चिसो लाग्छ यो बच्चाहरूले खानेकुरा पनि, बच्चाहरूले खानेकुरा पनि होइन नि त।
त्यो भएर साथीहरू लुगा लुगा खानुपर्छ यार,
तैँले आदि म जाँदाखेरि खाइसकेको थिइस्।
कसम खाएको थिएन ल।
कसम चाहिँ किन खानु हो झुटो कसम चाहिँ।
बहुत मजा आयो रे।
साथीहरू हजुरहरूकोतिर चाहिँ जाडो कतिको कम भयो होइन, हामीतिर चाहिँ जाडो स्टिल जाडै नै छ।
पानी पर्ला पर्ला हुन्छ, पानी नै परिरहेन कि, त्यही भएर पनि यस्तो भएर हो।
अब पानी परेपछि जाडो सरक्कै सकिन्छ होला होइन।
सो साथीहरू होइन, अब बेबीहरूले के गर्नु दिँदैन, न त खतरा रामेन च्यालेन्ज गर्नु मन छ मलाई। त्यो पोर्कको मासु खाएर पोर्कको मासु खानु मन छ साथीहरू होइन। यो माहौलै मिलिरहेको छैन। अब एकजना घरमा बेबी हेर्ने मान्छे नभएसम्म चाहिँ
धेरै होइन सकिँदैन पोल्टामा
छिटो छिटो सक्यो।
यस्तो लुकाइ लुकाइ खानुपर्छ साथीहरू। खानु हुँदैन थियो
म चाहिँ होइन दुईवटा फ्यान्टा अनि चाउचाउ यसरी दुईजना गरेर खाने भनेको, बुढाहरूले खानै दिँदैन कि, के गर्नु, लुकी लुकी खानुपर्छ, के गर्नु साथीहरू, यस्तै छ।
खानु हुँदैन थियो होला यार यो मैले खानु हुँदैन थियो होला, खाइदिएँ त
आमामा यत्रो पिरो सिरो दुनियाँ खाँदा चाहिँ खानु हुने, अनि यो चाहिँ खानु नहुने, यो चाहिँ किन खानु नहुने, यसमा के छ?
एसिड हुन्छ नि त।
अनि त्यसमा पनि त नि त्यो करेलमा पनि त के के हुन्छ त, त्यसो एसिड हुन्छ, पिरो त्यत्रो अल्कोहल हुन्छ। बहुत मजा आयो रे, दिलको सुकुन मिलाएर धेरै पिरो खानु मन लागिरहेको थियो कति दिनपछि होइन। हिजो चटपटी बनाएर खाएको त उठिनस्,
के गर्यो
चटपटी बनाएर खाएको थिएँ।
कति खान्छस् है भयो त अब।
र साथीहरू फाइनली चाउचाउ पनि सक्यो, त्यो पनि सक्यो।
साथीहरू चाउचाउ पनि सक्यो। अब हाम्रो
अब फेरि बेबीहरूलाई सुताउने काम छ साथीहरू, काम पनि कहिले फिनिस हुँदैन।
कता छ है बेबीहरू पनि यहाँ छ, अर्को कता बिचरा
उफमा उफ, होइन खानेकुरा भनेपछि त चाउचाउहरू त यसरी पो खान्छ त बुढाहरू त।
नचाहिने चिज चाहिँ फेरि खानालाई पुरै हावा गरेर खान्छ होइन। मेन हेल्दी चिज खाऊ नखाऊ भने चाहिँ खाँदैन कि फेरि।
लास्ट पिरो होइन। सो साथीहरू होइन, अनि हजुरहरूलाई चाहिँ के को च्यालेन्ज लिएर आइदियो हुन्थ्यो
नभन्नु होला, हामी गर्न सक्दैनौँ, गर्न त सक्थ्यौँ होला है।
ए होइन गर्न सकिन्थ्यो कि माहौल छैन नि त अहिले त।
बच्चाहरूले गर्नै दिँदैन, बच्चा हेऱ्यो मान्छे एउटा बरु पठाइदिनु पर्यो कतैबाट।
अनि काम नभएको एकदम फ्री माइन्ड, अनि बच्चा र बच्चा बेबी लभर्स
एउटा बच्चाहरू मान्छे राखौँ न हौ, बच्चाहरू मान्छे राख्नु पऱ्यो एउटा जेसुकै
राख न त, राख अब हुने खाने राख।
बच्चा पो मान्दैन,
ए
कोहीसँग मान्दैन हौ हाम्रो बुढाहरू फेरि।
उल्टै पिटेर पठायो नि छैन हौ बुढाहरू त, बाबा डेन्जरस पो छ त हौ। हेर्न एकदम नामुमकिन छ हौ बुढालाई। भाइ पनि च्यालेन्ज गरेर छ। हजुर खा, हजुर फिनिस्ड भयो। आमी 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 उकाल्दै खाँदै यस्तो के हो जात्रा विचित्र
भयो। ए शिव,
कुराहरू। आफूलाई मनपर्ने चिजहरू चाहिँ आफै यसरी खान्छन् होइन, के गर्नु, यस्ता छन् हाम्रा कुराहरू, के गर्नु र।
नचाहिने चिज त खाइहाल्नुहुन्छ नि उहाँहरू। एप्पल प्युरी बनाइन्छ है सब। ओके,
बाबा एप्पल प्युरी खाने आइस।
गुलियो पिरो भयो, अब गुलियो खाऊ ठिक गर्नु।
सो साथीहरू, हाम्रो बेबीहरूले चाहिँ खायो होइन। अनि त्यसपछि अब कतिजना सोधिरहनु भएको थियो होइन, अब दिव्या काबा हजुरको चाहिँ यति धेरै खानुहुन्छ होइन, यति धेरै खानुहुन्छ, तैपनि हजुरको फिटनेस चाहिँ कसरी यति धेरै उ भइरहेछ, हजुरको फिगर पनि त्यति धेरै छैन लागेको, मतलब मोटाउनु भएको छैन, के गर्ने हो यसरी भनेर राज भन्नु न भन्दै हुनुहुन्थ्यो कतिजनाले।
ए
अनि अब राज भनेको त के हो म त अब कति धेरै खाना रुच्छ हो आजभोलि, मलाई फेरि हो बाबुलाई धेरै फिडिङ गराए पनि होला हुन चाहिँ होइन।
होइन, तर बच्चा अलिकति हुर्किँदै गएपछि आफै घटिन्छ हौ, तर
अनि बच्चाहरूसँगै सँगै पछि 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 दौडिन्छ।
त्यो पनि हो। अनि प्लस अब हामीले चाहिँ फेरि एकदमै त्यो हुन्छ नि, अब सुत्केरीमा अरूले खाने जस्तो त्यसरी गम गम पनि खाँदैन नि त। अब त्यो मोटाउँछ भनेर चाहिँ होइन होइन, खानै मन नलाग्ने हो कि के होइन, खानै सकिँदैन क्या त्यति धेरै। अनि को कोले त अब चाकु भातहरू पनि खाने, जेरीहरू गम गम जेरी त मैले योपालि साँच्ची भन्नुपर्दा एकचोटि खाएँ होला, त्यो पनि विकल्प दाइले ल्याइदिनु भएको थियो, त्यसपछि मैले खाएकै छैन जेरीहरू होइन। अनि त्यसपछि अनि त्यस्तो त्यो हुन्छ नि गुलियोहरू त्यस्तो धेरै धेरै त्यो एक्सेसिभ त्यो धेरै खायो भने सुत्केरीमा अब धेरै खाइन्छ नि त, अनि खानु त पर्छ तर हेल्दी खानेकुरा खाने हो नि त। तर हामी चाहिँ एकदमै धेरै क्यालोरी भएको खानेकुराहरू एकदम धेरै खान्छौँ होइन सुत्केरीमा चाहिँ। हाम्रो नेपालमा
के हो क्यालोरी भने?
फ्याट बढाउने के क्यालोरी बर्न गराउने धेरै खानेकुराहरू, त्यस्तो गुलियो हुन्छ नि, गुलियो खानेकुराहरू, डेरी प्रडक्टहरू धेरै खाइन्छ नि त, त्यस्तोहरूले मोटाइन्छ क्या। अनि अब अफकोर्स अब म हेल्दी खानेकुराहरू खानु चाहिँ राम्रो हो, तर अब धेरै मोटा पनि राम्रो होइन, मोटाएपछि आफ्नै ज्यान घटाउनु गाह्रो हुन्छ होइन, त्यो भनेको दुःख हो। खानु अफकोर्स सुत्केरीमा खाने नै हो, एकदम धेरै खानु पनि पर्छ होइन, हेल्दी खानेकुरा खानुपर्छ तर होइन, तर हामी चाहिँ मोटाउने खानेकुरा एकदम धेरै खाइन्छ, 3-4 चोटि भात खाइन्छ होइन, त्यसले नै मोटाउने हो, राइसहरूले नै मोटाइन्छ नि त। अनि तर अब
भयो।
ज्ञान गुणको भाषण दिइरहेको छु। अनि तर अब हामी चाहिँ 3-4 चोटि खाँदैनौँ नि त, दुईचोटि अरू बेला यस्तो नर्मल बिहान बेलुका खाने हो, अनि दिउँसो यस्तै अब दिउँसो पनि फेरि हामीलाई खानेकुरै थाहा हुँदैन साँच्ची भन्नुपर्दा, कर्नफ्लेक्स सनफ्लेक्स खाएर बस्छौँ हामी चाहिँ फेरि होइन, खानेकुरै थाहा नभएको कि के हो होइन सुरु सुरुमा त। अनि अब कुखुराको के अरे खसीको खुट्टाको सुपहरू, अनि मासुको सुपहरू, भेजिटेबल सुपहरू होइन, त्यस्तो त्यस्तो नै खानेकुराहरू खान्छौँ हामी चाहिँ होइन।
साथीहरू हेर्नु न, धेरै काम गरेर हो कि के हो, यहाँ हेर्नु पोलेर उस्तो अहिलेसम्म रन रन भइरहेको कि भयो पोल्या यहाँ खोइ के पोले पोल्यो
के भएन कहाँ कसरी ग्यास चाहिँ कसरी बाल्छ त्यो, कसरी बाल्छ चाहिँ ग्यास भोलि भोलि आगो बाल्छ भने के गर्छस्, के यसरी ज्वाइँ लागो त्यो हो साथीहरू।
होइन। यस्तो दिउरीमा के होला हौ, रोटी पकाउँदा हो कि कहिले रोटी पकाउँदा
अब कतिजनाले चाहिँ यो पनि भन्दै हुनुहुन्थ्यो कि तपाईँहरू आफू आफू मात्रै राम्रो हुने, स्किन केयर गर्ने, प्याक बनाएर लाउने, के के हाल्नुहुन्छ भन्नु न हौ, हामी पनि राम्रो हुनु पर्यो हौ भनेर भनिरहनु भएको हुन्छ होइन। भन्दै थियो तपाईँहरूले होइन भान्सामा पाउनु त सब लाउनु भयो हुन्छ कि अनुहारमा, साँच्ची भन्नुपर्दा लाउने नै भान्साको कुराहरू मात्र हो, हामीले बाहिरको केही लाउनु। भान्सामा पाउँछ, बेसन पाउँछ होइन, बेसार हुन्छ, मह हुन्छ, चिनी भयो, कफी भयो होइन, त्यस्तै त्यस्तै कुराहरूलाई मिलाएर दुध भयो, त्यसरी नै मिलाएर प्याक बनाएर सलप्प लगायो भने यसै राम्री भइन्छ होइन। अब राम्री त नभनौँ, तर स्किन केयर साँच्ची भन्नुपर्दा गरिराख्यो भने चाहिँ कस्तो राम्रो हुन्छ कि होममेड प्याकले पनि कस्तो राम्रो हुन्छ।
गरिरह्यो भने चाहिँ राम्रो हुन्छ, गर्न छोडेपछि फेरि
अनि त्यो गरेपछि टक्क मुख धुने, अनि टक्क मोइस्चराइजर लगाएपछि ओहो आफ्नो स्किन कति राम्रो लाग्छ है साँच्ची नै होइन। क्यामेरामा त राम्रो देख्दैन तर नेचुरलमा चाहिँ राम्रै लाग्छ होइन, सो छुट्टै ग्लो देखाउँछ क्या त्यसले चाहिँ होइन। अनि अब सबै कुरा घरको भान्सामा पाउने चिजै युज हुन्छ हाम्रो चाहिँ होइन। प्रायः बेसनको पिठो होइन, बेसनको पिठोमा थोरै बेसार, थोरै मह, थोरै दुध हाल्ने, मजाले फिट्ने, सर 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 लाउने। अनि कहिले चाहिँ अनि कफी भयो, कफीमा थोरै सुगर हाल्ने, अनि त्यसपछि के के हाल्छौँ, दही हाल्ने, त्यसरी ल्याएर टक्क प्याक बनाउने, त्यसरी चेन्ज गरी गरी लगाइरहेको हुन्छौँ हामीले चाहिँ बेला बेलामा।
त्यसमा थोरै दही हाल्ने।
अब फुर्सद हुँदा फेरि कहिले त फुर्सद नभए त फेरि बिर्सिन्छ एक हप्तासम्म होइन। अनि जस हप्तामा एकचोटि दुईचोटि चाहिँ गरिराख्छौँ हामीले चाहिँ। त्यसरी लगायो भने चाहिँ घरकै अब हुन्छ त बाहिरको पनि पैसा हाल्न सक्यो भने राम्रो क्रिमहरू आफूले आफ्नो स्किनको लागि सुट हुने लियो भने त राम्रो नै हुन्छ होइन। तर अब सकेसम्म अब हामीले चाहिँ नेचुरल प्रडक्टहरू नै युज गरिरहेको हुन्छ होइन। युज गर्ने भनेको चाहिँ मोइस्चराइजर, सनस्क्रिनहरू, अनि अरू प्याकहरू चाहिँ हामीले होममेड नै लगाइराखेको हुन्छ।
ओइ बाबा आउनु न, आउनु, no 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 no
अनि अब चामलको पिठो भयो, चामलको पिठोले पनि टक्क चामलको पिठोले पेस्ट ओ
हेर न चटाइराखेको प्रभु। गाइस देख्न सक्नुहुन्छ मेरो बच्चाहरूको हालत। के गरिरहेको बाबा,
चटाइहाल्नु।
के गर्नु र?
यस्तो त मिठो खानेकुरा भनेको छु त, एउटा जिब्रो चटाएर बसिरहेको।
एउटा जिब्रो तानिरह, अर्कोले चटाइरह।
भयो बाबा भयो। के के गर्छ यो गोली त? ल के के गर्छ ए कालीहरू? भयो छोड्दै, ल भयो छोड्दै। आमा नो no आमा
No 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 no, बाबुलाई माया गर, बाबा माया गरिदेऊ, अब बाबुलाई माया गरिदेऊ।
माया गरिदेऊ।
हो, मिली मिली खाएको हो भने त हामी अनि हुन्न है। आइस चाटो भन हो।
भयो ल भयो छोटो। भुइँको सब सोरेर खाइरहेको क्या हो कुजन भाइहरू। के छ त हाल्ने चेली, मिठो लाग्यो?
ब्याड बोयहरू, ब्याड बोय हो तिमीहरू, ब्याड बोय हो। अब नुनु पनि गर्नुपर्छ ओके। छि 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 छि, प्वाल परेछ।
अब खाजा है अब एकलट नुनु गरेर तिमीहरू सबैजना।
अब नुनु गर्छ,
मेरो धेरै काम छ यार, म माथि लुगा सुगा उठाउनु जान्छु अब चाहिँ।
एस नुनु गर्ने हो। छे भयो कि सानो त्यो चाहिँ होइन, हेल्दी खानेकुराहरू चाहिँ पच्दै पच्दैन, के के गर्नु अब। कहिलेकाहीँ अब आफू खाइन्छ, आफू खाएपछि खानु खोज्छ, अब नदिकन के खानु भनेर थोरै दियो, पल्केर ध्वस्तै हुन्छ फेरि। के गर्नु, चाहिने चिज त खाइसिन्न त हजुरहरू फेरि। खै थोरै अब लिटो बाँड्यो भने चाउचाउ खाएँ, अब के खाने, 4-5 बजीतिर भयङ्कर लिटो।
आमा no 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 no
ल भयो भयो, भुइँको टिपेर राखिदिन्छु, त्यही टिप्दै खाइरह है सरले। ल
हुन बेटा, नो नो अब भयो ल सक्यो, फिनिस्ड आजलाई फिनिस्ड।
छि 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 छि, भुइँको फोहोर हो कि बाबु? नो नो
नगर न बाबा।
ल
हाई हाई आमी।
कपाल रहेछ मुखमा।
अब आजभोलि चाहिँ सङ्कल्प भेनाजु विकल्प चाहिँ अलिकति व्यस्तताको कारणले गर्दा चाहिँ होइन, अलिकति हामीले चाहिँ भिडियो पनि अब डेली भ्लग पनि ल्याउन पाएको छैनौँ, ल्याउन सकेको छैनौँ, त्यसको लागि सरी भन्न चाहन्छु। अनि त्यसपछि अब हामीलाई पनि त्यही त हो नि, बेबीहरूले गरेर अलिकति डिस्टर्ब गर्छ कि भ्लगहरू बनाउनको लागि चाहिँ, त्यो भएको भएर हामीले पनि अब डेली ल्याउन सकेको छैनौँ।
त्यो भएको भएर, त्यो भएको भएर भने चाहिँ काव्या देवीको ठेकै भइसक्यो भनेर भनेर नि हुन्छ।
सो के गर्नु, यस्तै छ। अनि अब बच्चाहरू त्यही त हो नि, झ्याउम्याउ झ्याउम्याउ छ, त्यो माथि सन्चो पनि छैन नि त बेबीहरूलाई, त्यही भएर हो साथीहरू। लाइन पनि गयो।
त्यही हो साथीहरू होइन, म चाहिँ अब के भन्न चाहन्छु भने जो मेन अब सुत्केरी हुनेवाला होइन कोही हुनुहुन्छ भने चाहिँ होइन, सुत्केरीहरूको लागि चाहिँ के एडभाइस दिन चाहन्छु भने होइन, आफ्नो एक्सपिरियन्स चाहिँ के दिन चाहन्छु भने होइन, एटलिस्ट 2 मन्थ होइन, अब हुन त हुने खानेहरूको त 1 वर्ष हो सुत्केरी, मिडियमहरूको 6 महिना रे, अनि अब टिकटिकहरूको 3 महिना भन्छन् होइन सुत्केरी। अब हुँदै कोही हुँदैन हुनेहरूको त बिचरा 10-15 दिन सुते जस्तो गर्ने हो, अनि फेरि आफ्नो काममा लाग्ने हो होइन। मेन अब सुत्केरी भएपछि चाहिँ साँच्ची भन्नुपर्दा होइन, हर्मोन चेन्जहरूको कारणले गर्दा पनि कति कुराहरू होइन, त्यो दिमागले होइन अब सानो सानो कुराहरूमा एकदमै धेरै सेन्सिटिभ होइन, एकदमै धेरै नाजुक भइन्छ होइन यस्तो बेला प्रेग्नेन्सीको बेलामा चाहिँ। त्यही नै हो, हजुरहरू चाहिँ अब हुनेवाला हुनुहुन्छ भने चाहिँ म चाहिँ के भन्न चाहन्छु भने केयर गर्ने मान्छेहरू छ भने चाहिँ होइन, एटलिस्ट 2 मन्थसम्म चाहिँ एकदमै बेड रेस्टहरू गर्नुहोला भन्न चाहन्छु। किनकि अब मेरो चाहिँ फर्स्ट बेबीले गर्दाखेरि त्यस्तो धेरै अब उठ्ने बस्ने होइन, के के गर्ने, हात टेक्ने, समाउने, बोक्ने गरिराख्नु परेको भएर यस्तो हातहरू पुरै दुखिरहेको छ, ढाड दुखिरहेको छ, खुट्टाहरू दुखिरहेको छ होइन। अब गरिदिने मान्छे हेरिदिने मान्छे नभएपछि त अब आफूले पनि गर्नै परिहाल्यो होइन। तर अब छ होइन कोही गरिदिने मान्छेहरू छ भने एटलिस्ट यो सुत्केरीमा चाहिँ एटलिस्ट दुई महिना चाहिँ मजाले बेड रेस्ट गर्ने, खानेकुराहरू मजाले खाने।
बाबु।
यो बेलामा चाहिँ केयरलेस चाहिँ साँच्ची भन्नुपर्दा गर्नु हुँदैन नै के। कतिजना चाहिँ होइन ए फेटा किन बाँध्नु पर्यो भनेर भन्छन् पनि होला होइन, तर फेटा चाहिँ बाँध्नु नै पर्छ, प्लिज बाँध्नु पनि होला होइन। मैले चाहिँ बाँधिनँ किनकि मेरो नबाँधेको रिजन भनेको चाहिँ टाउको एकदमै धेरै चिलाउने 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 अनि बाँध्नै नसक्ने, तर टाउको यति बेला चाहिँ एकदमै कलिलो हुन्छ नि हाम्रो यो, हामी बच्चा जन्मिँदाखेरि आमाको पनि जन्म हुन्छ भनेको त्यही भएर पनि होला होइन, एकदमै ऊ हुन्छ। अनि आफूलाई पनि कस्तो अलिकति चिसो हावाले पनि कस्तो छस्सै जिउ नै हुन्छ होइन, चिसो भइरहेको छ होइन। अनि हात खुट्टाहरू दुख्ने, टाउको अलिक अहिले मलाई अब अलिअलि हावा चल्यो भने कस्तो टाउको ton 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 दुख्न थालिहाल्छ नि। आजभोलि फेरि फेटा बाँध्न थालिरहेको छु कि होइन। अनि यो सुत्केरी बेलामा केयर गरेन भने चाहिँ यति बेला मजाले केयर गऱ्यो भने जिन्दगीभरलाई तपाईँले दुःख पाउनुहुन्न। यति बेला केयरलेस गर्नुभयो भने चाहिँ अहिलेको यो केयरलेसले बुढापाकासम्म दुःख पाइन्छ साथीहरू होइन। त्यही भएर एकदमै सुत्केरी बेला चाहिँ एकदमै धेरै आफ्नो ज्यानको केयर गर्नु होला है। तातो खानेकुराहरू, सुपहरू, झोलिलो खानेकुराहरू, मासुहरू मजाले खान सक्नुहुन्छ नि, मजाले खानु होला। हामी चाहिँ अब खान पनि सक्दैनौँ, साँच्ची नै भन्नुपर्दा खान नै सक्दैन होइन। अनि तर मजाले खानेकुराहरू चाहिँ खानु होला, जति आफूले खान सक्यो होइन त्यति नै तागत आउँछ, त्यति नै बल आउँछ, त्यति नै तपाईँ फुर्तिलो हुन सक्नुहुन्छ, छिटो रिकभर हुन सक्नुहुन्छ। यो बेला चाहिँ एकदमै हुन्छ नि त्यो युद्ध लडेर आएको जस्तै हो कि बच्चा पाएको भनेको चाहिँ युद्ध पुरै ठुलो युद्ध, विश्वयुद्ध लडेर आएको जति नै हुन्छ, किनकि यति धेरै विक भइन्छ होइन, यति धेरै इनर्जी लस हुन्छ होइन। नर्मल मैले चाहिँ अब नर्मल डेलिभरी पनि सिएस पनि दुइटै पीडा पीडा नै हो होइन। आमाबाट बच्चा झिक्नु नै एउटा पीडा नै हो होइन, दुइटैमा अनि पीडा नै हुन्छ होइन। नर्मल डेलिभरीमा पनि पीडा हुन्छ, त्यसमा पनि पीडा हुन्छ, आमा बन्न सजिलो छैन नै होइन। अनि कति धेरै विक भइन्छ। सो खानेकुराहरू चाहिँ मजाले खानु होला, एकदमै इन्जोय गरेर खानु होला फुडहरूलाई चाहिँ होइन। किनकि अब यही समय फेरि आउँदैन होइन। अनि यो बेलामा कमजोर भयो, आफूले केयरलेस गरियो भने चाहिँ त्यो हुन्छ नि पछि समय रिग्रेट हुन्छ कि, यो साँच्ची नै भन्नुपर्दा पछि समय रिग्रेट हुन्छ होइन। अब आफूलाई त रिग्रेट भएर पनि के गर्नु होइन, नभएर पनि के गर्नु, अब त्यो हुन्छ नि बाध्यताहरू हुन्छ नै होइन, बच्चाहरू छ तपाईँको अब। तर यो सुत्केरी बेलामा चाहिँ केयरलेस गर्नुभयो भने चाहिँ पछि समय टाउको दुख्ने, जिउ दुख्ने प्रब्लम चाहिँ पछि समय नै हुन्छ है। सो एकदमै टेक केयर, यति बेला चाहिँ आफूले आफूलाई एकदमै धेरै केयर गर्नुपर्ने हुन्छ।
अहिलेमा त्यस्तै अर पर्छ हौ जिउहरू दुखेर गर्दा।
सो केयर गर्नु होला। म अहिले यसरी फेटा बाँधेर बसिरहेको छु होइन, टाउको नै झर्ला जस्तो हुन्छ, हावाले हान्यो भने पनि टाउको चर्के जस्तो हुन्छ होइन, यस्तो धेरै दुख्छ कि मलाई अहिले चाहिँ है। म अस्ति नसिन बाँध्नु पनि सकिनँ, राति कस्तो टाउको पुरै चिसो भए जस्तो हुन्थ्यो होइन। त्यो बाँध्थेँ फुस्का फुस्की गर्ने कि फेरि झ्याउ लाग्ने बाँध्नु नि। अहिले चाहिँ यसरी बाँध्दा चाहिँ फुस्किँदैन रहेछ कि, अहिले आएर थाहा भयो
मैले हो त्यो भएर त यसरी पनि बाँध्थेँ अस्ति नै।
है। यसरी पछाडि बाँध्थेँ फुस्का फुस्की गर्ने झ्याउ लाग्ने, त्यो पनि फेरि टाउको चिलाक्नु चिलाइ गर्ने क्या बाँधेपछि होइन, बाँध्ने झ्याउ लागेर बाँधेन। अहिले कस्तो टाउको टन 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 दुख्छ होइन, ढाडहरू। अनि यसरी बसेर फिटिङ गर्दाखेरि यसरी बस्ने नि त, अनि यो ढाड दुख्ने, त्यस्तै यो हातहरू पुरै झर्ला जस्तो हुने, त्यस्तै सकेसम्म चाहिँ यस्तरी अडेस लगाएर सपोर्ट गरेर बस्नु, खुट्टा पनि एकदम सिधा पारेरै बस्नु होला होइन। अनि यो हातहरूलाई पनि एकदमै सिरानीहरू राखेर सपोर्ट लगाएर बस्नु होला नि, कता सिरानी कता अडेस लाग्नु भनेर म चाहिँ अल्छी गरेर नगर्ने भएको भएर ढाडहरू सबै दुखेको छ, हात खुट्टा सब नचल्ने होला जस्तो भइसक्यो होइन। सो एकदमै केयर गर्नु होला यो बेलाको, एकदम केयर चाहिँ एकदमै पछिसम्मलाई नै काम लाग्छ होइन। यो बेला आफ्नो शरीरले दुःख पायो भने बुढेसकालसम्म दुःख पायो भनेर सोच्नु होला होइन। सो त्यही नै हो, यस्तो बेलामा चाहिँ हजुरहरूले एकदमै आफूलाई माया गर्नु होला।
मलाई त्यस्तै भए त्यो तेल पनि राम्रो लाउनु पाएन नि त, सुकेर भए पनि त्यो सिधा भएर लाउनु पाएन नि त, त्यो अपरेसन गरेको भएर। अहिले जिउहरू दुखेर यस्तो गाह्रो भएको छ कि भगवान्।
त्यही त म त एक दुई महिना होइन, हामीले अब तेल लाउने मान्छे नै राखेनौँ नि त, अनि अब तेल लाउने मान्छे पनि राखेन, तेल पनि त्यस्तो धेरै लगाइएन होइन। अनि त्यो हुन्छ नि कति कुराहरू अब सबै कुराहरू होइन भन्न सकिँदैन, कतिपयहरू कुरा मिल्दैन, समय अवस्था होइन, के के कुराले मिल्दैन होइन। तर यति बेला चाहिँ साँच्ची नै भन्नुपर्दा एकदम आफूले आफूलाई माया गरेर केयर चाहिँ गर्नै पर्छ होइन। कति गाह्रो पछिसम्म गाह्रै हुन्छ, जिउहरू दुख्ने समस्या पछिसम्म नै बल्झिराखेको है। सो त्यही नै हो हाम्रो टिप्स कपाल दिदीबहिनीको लागि।
त्यही नै हो साथीहरू।
हजुरहरूले केही सुत्केरी बच्चा बारेमा केही सोध्नु छ भने बेझिझक मन खोलेर सोध्न सक्नुहुन्छ, हामी भन्छौँ होइन, किनकि फुल अफ एक्सपिरियन्स भइसक्यो। तिनवटा बच्चा पाएर पनि एक्सपिरियन्स नभएर पनि के गर्नु होइन। एक्सपिरियन्स भनेको हामीसँग यही नै हो अहिले हामीसँग भएको एक्सपिरियन्स। बच्चाको बारेमा, हाम्रो बारेमा, सुत्केरीको बारेमा, प्रेग्नेन्सीको बारेमा केही जे सवाल सोध्नुभए पनि हामीलाई त्यो ठनखन आउँछ होला होइन, किनकि अब फुल अफ एक्सपिरियन्स बटुलिसकेका छौँ। सो हजुरहरूलाई पनि केही हजुरहरूलाई थाहा नभएको कुराहरू सोध्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यसको रिप्लाई दिन छँदैछौँ होइन। सो गाइस त्यही नै हो, अब हामी चाहिँ के गर्छौँ, भान्सा भोलिलाई सुताउँदैछौँ।
अब बेबीहरूलाई सुताउँछौँ होइन, अब घरको धन्दा काम साम पनि के गरेको छैन नि त। सो अब हामी काम गर्नुतिर लाग्छौँ। हजुरहरूलाई यति नै आजको भ्लगमा। so next vlog लिएर भोलि फेरि आउनेछौँ।
See you tomorrow.
Bye everyone.
Bye.
Subscribe now and press the bell icon. Never miss an update.